पछिल्लो समय ट्रम्प प्रशासनको एउटा अलिकति गम्भीर खालको योजना खुलासा भएको छ, जुन योजनाले कागजपत्र विहीनहरूलाई थप अप्ठ्यारोमा पार्ने देखिएको छ। विशेष गरेर ट्रम्प एडमिनिस्ट्रेसनले चाहिरहेको छ कि सकेसम्म धेरै सङ्ख्यामा इलिगली अमेरिकामा रहेकाहरूलाई डिपोर्टेसन गरौँ र त्यो सङ्ख्या बढाउनका लागि के के उपायहरू हुन सक्छन् भनेर आइस लगायत अन्य विभिन्न सङ्घीय निकायहरूसँग छलफल भइरहेको भनेर जानकारी प्राप्त भएको छ। र यसरी छलफल गरिरहँदाखेरि जो विगतका दिनमा इलिगल्ली अमेरिकामा आए, बिना भिसा गैर कानुनी रूपमा हिँडेर भनौँ, तल्लो बाटो भनौँ अमेरिकामा आए र यहाँ आएर उनीहरूले असाइलम अप्लाई गरेका छन्, तर ती असाइलमहरू अप्रुभ भएका छैनन्, अहिलेसम्म ती असाइलमहरू पेन्डिङ भइरहेका छन् भने त्यस्ता केसहरूलाई तत्काल नै बन्द गरेर त्यसरी असाइलम मागिरहेकाहरूलाई तत्काल देश निकाला गर्ने योजना बनाइरहेको भनेर एउटा नयाँ सूचना सार्वजनिक भएको छ।
यस भिडियोका प्रायोजक ट्याप ट्याप सेन्ड। आफ्नो फोनमा ट्याप ट्याप सेन्ड डाउनलोड गरी हाम्रो प्रोमो कोड SDP प्रयोग गरी पहिलो ट्रान्जेक्सन गर्नुहोस् र पाउनुहोस् $20 बोनस।
र यो सूचनाले एक प्रकारले भन्यो भने धेरैलाई चिन्तित बनाएको छ र विशेष गरी नेपाली समुदायको हकमा पनि कुराकानी गर्नुपर्दा यसरी इलिगली तल्लो बाटोबाट अमेरिकामा आएर असाइलमको लागि अप्लाई गरेका र असाइलम पेन्डिङ भइरहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि यो खबर एउटा टाउको दुखाइको खबर हुनसक्छ। यदि यो खबर सत्य भयो र ट्रम्प एडमिनिस्ट्रेसनले यो कुरालाई कार्यान्वयनमा ल्यायो भने त्यो बेलामा जसको अहिलेसम्म असाइलमको केसहरू पेन्डिङ भइरहेको छ, अप्रुभ भएको छैन, विशेष गरेर इलिगल्ली हिँडेर तल्लो बाटोबाट अमेरिका आउनेहरू, उहाँहरूलाई निकै अप्ठ्यारो पर्ने देखिन्छ। अब हेरौँ यसको आधिकारिक जानकारी कहिले आउँछ, यसको बारेमा हामी सत्य तथ्य जस्ताको तस्तै the STV टाइम्समा यहाँहरूमाझ प्रस्तुत गर्ने नै छौँ।
नमस्ते फर्निचर डालस टेक्सस र हेरिसबर्ग पेन्सिल्भेनिया पछि अब छिट्टै एक्रोन ओहायोको मिडवे प्लाजा तालमेजमा पनि।